India is my country.
India is my country.
All Indians are my brothers and sisters.
All Indians are my brothers and sisters.
Hello guys, welcome everyone. आज हाम्रो एपिसोड 23 मा कोअर्डिनेट ज्योमेट्रीकै हाम्रो अर्को जुन चाहिँ mid point formula and section formula use गरेर गर्ने इक्जाम्पलहरू, क्वेसनहरू गर्नेछौँ। र फर्स्टमा हामी जाउँ section formula, mid point formula भनेको के हो भन्ने कुरा। र हाम्रो फर्स्टमा छ कोअर्डिनेट ज्योमेट्रीको हाम्रो च्याप्टर अर्को छ हाम्रो एक्सर्साइज 19 मा भेट्छौ तिमीहरूले। त्यसमा internal and external division of straight line segment. Straight line सेगमेन्टलाई चाहिँ इन्टरनल्ली र एक्सटर्नल्ली डिभिजन गर्दाखेरि चाहिँ सेक्सन फर्मुला, दुईटा फर्मुला भेट्छौँ, section formula and mid point formula. र सेक्सन फर्मुलामा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ जस्तै coordinate of the point which divide the line segment joining two points A x1 y1 छ, B को कोअर्डिनेट छ x2 y2 in the ratio m ratio n internally is। भन्नुको मतलब जस्तै मैले यहाँ देखाउँदैछु, यो भयो हाम्रो A, यो भयो B। यो AB लाई चाहिँ x1 y1 छ यसको कोअर्डिनेट, यो छ x2 y2 छ। यसलाई चाहिँ के गर्दैछ, इन्टरनल्ली के गर्दैछ, डिभाइड गर्दैछ। कति कति रेसियोमा, m ratio र n मा। सपोज यहाँ छ अरे P, बराबरमा छैन, जुन चाहिँ प्रिभियस एपिसोडमा, प्रिभियस क्लासमा हामीले गरिसकेको छौँ हैन, इक्विडिस्टेन्स भनेर। इक्विडिस्टेन्स होइन, त्यस इक्विडिस्टेन्स हुँदा चाहिँ बराबरमा डिभाइड हुन्थ्यो एबी हैन, एपी र बीपीमा डिभाइड हुन्थ्यो। तर यसमा चाहिँ हाम्रो m ratio n भन्नुको मतलब 1 रेसियो 3, 1 रेसियो 2, m को ठाउँमा 1, n को ठाउँमा 2 हुनसक्छ, 2 रेसियो 4 पनि हुनसक्छ। सो हामीले दिएको छ रेसियो m ratio n मा चाहिँ एबी लाई डिभाइड गर्दाखेरि चाहिँ, इन्टरनल्ली डिभाइड गर्दाखेरि चाहिँ हाम्रो त्यति बेला सेक्सन फर्मुला भन्ने हामीले पाउँछौँ। त्यो सेक्सन फर्मुला चाहिँ के रहेछ भन्दाखेरि चाहिँ mx2 plus nx1 divided by m plus n। अर्को छ हाम्रो y कोअर्डिनेटको चाहिँ my2 plus ny1 divided by m plus n। हाम्रो किन भन्दाखेरि दुईटा कोअर्डिनेट दुईटा छ, x र y, abscissa र अर्डिनेट, x यो छ x abscissa y ordinate. किन भन्दाखेरि हामीले त्यति बेला निकाल्दाखेरि चाहिँ हाम्रो दुईटा यो x coordinate, x को यो y को फर्मुला हो। त्यो डिभिजन गर्दा हामीले फर्मुला कुन चाहिँ पाएछौँ, mx2 plus nx1 m divided by m plus n, अर्को छ my2 plus ny1 divided by m plus n। अब नेक्स्टमा छ हाम्रो mid point formula. Mid point formula भनेको चाहिँ जस्तै यो एबीलाई चाहिँ केमा टक्कै हाम्रो बिचमा डिभाइड गरेको छ, बुझ्यो? Coordinate of mid point of x1 y1 and x2 y2 is mid point, टक्कै यसको बिच। जस्तो यो निकाल्नु छ भने सपोज यो पी पोइन्ट निकाल्नु छ, सपोज यहाँ ओ छ अरे, एबी को यो जुन चाहिँ छ मिड भनेको यसको एबी को बराबर भाग, बुझ्यो? एबी लाई बराबर भागमा डिभाइड गरेछ ओले। यसको पोइन्ट निकाल्नु छ भने चाहिँ x1 plus x2 divided x को coordinate x1 y1 x2 y2, हाम्रो x1 मा x2 divided by 2 गर्यौँ। किन टू गरेको भन्दाखेरि चाहिँ कति भागमा डिभाइड गरेको छ, एउटा लाइन सेगमेन्ट, एउटा स्ट्रेट लाइनलाई कति भागमा डिभाइड गरेको छ, दुई भागमा। त्यही कारण हामीले चाहिँ x1 plus x2 divided by 2, y1 plus y2 divided by 2 गऱ्यौँ भने चाहिँ हामीले के पाउँदो रहेछौँ, मिड पोइन्ट फर्मुला पाउँदो रहेछौँ। सो अब हामी जाँदैछौँ एक्सर्साइजपट्टि। क्वेसन छ, तिमीले पेज 322 मा एक्सर्साइज 19 मा भेट्छौ र त्यहाँनिर छ क्वेसन, के भनेको छ क्वेसन भन्दाखेरि फर्स्ट क्वेसन छ हाम्रो find the coordinate of point, coordinate CORDINATE, find the coordinate of point which divide the line segment joining the two points in the given ratio। भनेको चाहिँ के रहेछ भन्दाखेरि चाहिँ यो जुन चाहिँ दुईटा पोइन्ट छ नि ए र बी, ए र बीलाई चाहिँ एउटा कुनै एउटा पोइन्टले के गर्दैछ, डिभाइड गर्दैछ। कसरी इन्टरनल्ली डिभाइड गर्दैछ, त्यो जुन चाहिँ पोइन्ट छ नि, जुन चाहिँ पोइन्टले डिभाइड गरेको छ नि, त्यो पोइन्टको कोअर्डिनेट निकाल्नु भनेर भनेको छ हामीलाई। सपोज मैले एबीलाई पोइन्ट पीले डिभाइड गर्यो, पीको कोअर्डिनेट के छ, एक्स वाई, यो एक्स वाई निकाल्नु भनेर हामीलाई भनेको छ। किन भन्दाखेरि एबीलाई डिभाइड गर्ने कोअर्डिनेट यहाँ भनेको छ, coordinate point which divide the line segment joining the two point, two पोइन्टलाई जुन चाहिँले डिभाइड गरेको छ नि त्यसको कोअर्डिनेट निकाल्नु भनेको छ। हामीले सपोज पी लिउँ, पीको कोअर्डिनेट एक्स वाई लिउँ, यो एक्स वाईको भ्यालु चाहिँ निकाल्नु भनेर भनेको छ। कति कति रहेछ यो एक्सको र वाईको भ्यालु भन्दाखेरि PXY is equals हाम्रो फर्मुला छ mx2 plus nx1 divided by m plus n। यो हाम्रो कुन चाहिँ छ? सेक्सन फर्मुला हो यो। सो हाम्रो m भनेको कति छ यहाँ? M is equals to कति छ? 3। अगाडिको m हुन्छ, पछाडिको n is equals to 4। So m को ठाउँमा 3, x2 को ठाउँमा -8 प्लस n को ठाउँमा 4, हाम्रो x1 को ठाउँमा कति लाउनु पर्यो? 6। सो मुनि हुन्छ m plus n 3 plus 4 20 minus 24 plus 24 divided by 7। यतापट्टि पनि same 3 into 10 plus 4 into minus 4, y2 10 छ, y1 4 minus 4 छ, minus into plus minus 16, minus 16 plus 30। So 30 minus 16 कति हुन्छ? 30मा 16 घटाउँदा कति हुन्छ? 14। सो 0 बाई 7 र हाम्रो आयो 14 बाई 7। सो 0 बाई 7 भनेको 0, 14 बाई 7 भनेको 2 भनेपछि P को कोअर्डिनेट XY चाहिँ हाम्रो कति पायौँ? 0 र 2, 0, 2 चाहिँ हाम्रो P को यो जुन चाहिँ छ x र y को भ्यालु, PXY को भ्यालु चाहिँ हामीले P को कोअर्डिनेट चाहिँ निकाल्यौँ 0, 2। हाम्रो नेक्स्ट क्वेसन छ। नेक्स्ट क्वेसनमा सेक्सन फर्मुला। सेक्सन फर्मुलामा दुईटा फर्मुला छ हाम्रो। एउटा एक्सटर्नलको formula, section formula ratio externally divide गरेको, एक्सटर्नली रेसियोले डिभाइड गरेको फर्मुला एन्ड इन्टरनल्ली डिभाइड गरेको फर्मुला छ। जुन चाहिँ मैले अघि अहिले योभन्दा अगाडि क्वेसन गरेँ, त्यो चाहिँ मैले इन्टरनल्ली रेसियोले डिभाइड गरेको गरेँ। त्यसमा चाहिँ फर्मुलामा चाहिँ यहाँ plus mx2 minus n plus हुन्थ्यो, यहाँ जहाँ जहाँ माइनस लागेको छ त्यहाँ सबै प्लस हुन्छ। यदि यहाँ रेसियो चाहिँ इन्टरनल्ली के गरेको छ भने डिभाइड गरेको छ भने चाहिँ रेसियोले चाहिँ, अब यहाँ चाहिँ हाम्रो के छ एक्सटर्नल्ली डिभाइड गर्दाखेरि चाहिँ फर्मुलामा सबैमा माइनस लाग्छ, इन्टरनल्ली छ भने चाहिँ यहाँ के लाग्छ? प्लस लाग्छ। सो हाम्रो क्वेसन छ coordinate of the point which divide, अहिलेको सेम क्वेसन, खालि के छ भन्दाखेरि चाहिँ हाम्रो यो दुईटा पोइन्टलाई चाहिँ 3:2, 2, 3, 3 र 2 भागमा होइन, 3:2 पार्ट्समा डिभाइड गरेको छ, एक्सटर्नल्ली डिभाइड गरेको छ। त्यो गर्दाखेरि हाम्रो ए को कोअर्डिनेट -1 2, बी को कोअर्डिनेट 4 -5, एबीलाई हाम्रो कतिले यहाँ 3 हुन्छ, 3 2 रेसियो छ, एदेखि पीसम्म 3 होइन, ए टु पी 3 छ, पीदेखि बी कति छ 2। यो पार्ट यो भाग छ नि जुन चाहिँ स्ट्रेट लाइन, त्यसको 3 भाग र 2 भाग भनेको जस्तै हो। सो हाम्रो x1 पाइहाल्यौँ, x2 पाइहाल्यौँ, y1 y2 पनि पाइहाल्यौँ, m र n पनि पाइहाल्यौँ, m3 n2। So हाम्रो सेक्सन फर्मुला लाउँदाखेरि mx2 minus nx1, अघि हामीले लगाएको थियौँ प्रिभियस क्वेसनमा mx2 plus nx1 divided by m plus n। So यो चाहिँ एक्सटर्नल्ली छ, एक्सटर्नली हुँदा यहाँ माइनस लागेको। सो 3 इन्टु 4, m भनेको 3, x2 भनेको 4 माइनस n भनेको 2, 1, x1 भनेको -1, 3 minus 2, m minus n, फेरि my2 3 into minus 5 minus 2 into y1 भनेको 2, 2 2 जा 4, 3 minus 2 1, हाम्रो आयो 12 plus 2 14 by 1 minus 15 minus 4 minus 19। हाम्रो PXY को कोअर्डिनेट चाहिँ कति आयो? 14 र -19। नेक्स्ट क्वेसन छ हाम्रो, calculate in what ratio in the line segment joining the point 7 3 and -9 6 divided by the y axis। भन्नुको मतलब चाहिँ हामीलाई चाहिँ what ratio फर्स्टमा सोधेको छ, हामीले रेसियो क्यालकुलेट गर्नु पर्यो। रेसियो भनेपछि m र n छ नि, यो जुन चाहिँ m र n चाहिँ के गर्नु पर्यो, हामीले m र n को भ्यालु निकाल्नु पर्यो। अर्को के भनेको छ भने joining the point 7 3 divided by the y axis, कहाँ डिभाइड गरेको छ भन्दाखेरि चाहिँ पोइन्ट अन y axis, यहाँ ए र b लाई चाहिँ हाम्रो ए र बी छ, यो जुन चाहिँ ए र b लाई चाहिँ सपोज पोइन्ट क्यूले डिभाइड गर्दैछ, क्यू चाहिँ पोइन्ट अन y axis हो हैन, एबी लाई क्यूले डिभाइड गर्दैछ एम रेसियो एन मा। हाम्रो क्यू चाहिँ कहाँ लाई गरेको छ? वाई एक्सिसमा लाई गरेको छ। यहाँ देख्दैछौ, since Q lie on y axis therefore abscissa of Q is 0। भन्नुको मतलब यो जुन चाहिँ यो क्यू छ यो वाई एक्सिसमा लाई गरेको छ, यति बेला चाहिँ हाम्रो एक्स को भ्यालु चाहिँ 0, एक्स 0 हुन्छ, वाई चाहिँ वाई एक्सिस हुन्छ। यदि हाम्रो यस्तो खालको क्वेसन आएको छ चाहिँ वाई एक्सिसले डिभाइड गरेको छ भने चाहिँ तिम्रो वाई वाई नै हुन्छ, एक्स के हुन्छ? 0 हुन्छ। यदि एक्स एक्सिसमा पोइन्ट लाई गरेको छ भने चाहिँ हाम्रो के हुन्छ? एक्स एक्सै हुन्छ, वाई 0 हुन्छ। सो एब्सिसा हाम्रो 0 भयो, क्यूको कोअर्डिनेटको एब्सिसा 0 भयो, अन्त वाई वाई नै भयो। सो कोअर्डिनेट अफ क्यू हाम्रो डिस्टेन्स हाम्रो जुन चाहिँ छ सेक्सन फर्मुला यो इन्टरनल्ली डिभाइड भएको छ हामीलाई यहाँनिर तिमीहरूलाई भनेको छ एक्सटर्नल्ली भने मात्रै यहाँ फर्मुला माइनस लाउनु पर्यो हैन, भनेको छैन। सो हामीले इन्टरनल्लीको फर्मुला लाउनु पर्यो, m x2 plus n x1 divided by m plus n, m y2 plus n y1 divided by m plus n। So मैले क्यूको कोअर्डिनेट 0 कमा वाई लगाएँ, किन भन्दा हामीले पाएको छौँ वाई वाई नै हुन्छ, एब्सिसा चाहिँ हाम्रो के हुन्छ 0 हुन्छ। 0 comma y is equals to हामीले फर्मुला लगायौँ, एम एक्स टू भनेको -9 प्लस एन एक्स वान भनेको हाम्रो कति छ 7। सो एम प्लस एन, हाम्रो एम र एन छैन। सो यतापट्टि हामीले m into 6 plus n into 3 divided by m plus n। अब हामीले यसलाई के गर्न सक्छौँ भन्दाखेरि यो 0 बराबर यो एक्स हो हैन, यो एक्स हो, यो पनि त एक्स हो, यो वाई हो, यो पनि के हो वाई हो, अघि फर्मुला गर्दा गरिसकेको छौँ। यो बराबर यो, यो बराबर यो हामीले गर्न सक्छौँ। सो मैले गर्छु, म के गर्दैछु भन्दाखेरि चाहिँ हामीलाई एम र एन को भ्यालु चाहिएको छ हैन। सो यो बराबर यो, किन भन्दाखेरि यो र यो बराबर गऱ्यो भने त हाम्रो एम को भ्यालु निक्लिँदैन। 0 बराबर यो एक्स एब्सिसा बराबर गऱ्यो भने चाहिँ लेफ्ट ह्यान्ड साइड र राइट ह्यान्ड साइडको एब्सिसा बराबर गऱ्यो भने चाहिँ 0 is equals to minus 9 m plus 7 n divided by m plus n। M र एन जिरोसँग क्रस मल्टिप्लिकेसन हुँदा 0 भयो, 0 इन्टु एम प्लस एन भनेको 0 minus m plus 7 n, minus एमलाई मैले लेफ्ट ह्यान्ड साइडपट्टि ल्याउँदा के भयो प्लस 9 एम भयो, is equals to 7 n। So अब यहाँ आएर हामीलाई चाहिएको छ m by n fraction ratio भने त फ्र्याक्सन हो हैन, हामीले फ्र्याक्सनमा लेख्न सक्छौँ, फ्र्याक्सनलाई रेसियोमा लेख्न सक्छौँ। सो एम र यो एन चाहिँ के हुन्छ भने यो is equals to छ, is equals to हुँदाखेरि एम चाहिँ यहाँ क्रस मल्टिप्लिकेसन हुँदाखेरि चाहिँ एम को 9 एम को मुनि एम आयो। डाइरेक्ट मैले लेखिदिएको छु, यो एनलाई मैले एम को मुनि ल्याउन सक्छु, m by n is equals to त्यसरी नै यो 7 को मुनि 9 लाई लान सक्छु, 9 एम क्रस मल्टिप्लिकेसन हुँदाखेरि m by n is equals to 7 by 9 पायौँ। एम रेसियो एन भनेको 7 ratio 9, therefore the required ratio is हाम्रो कति रहेछ 7 रेसियो 9।